छ पालो हाम्रो क्वेसन नम्बर 1 को है त। ल, सो क्वेसन नम्बर 1 मा के भनेको छ? फर्स्ट अफ अल हामीले क्वेसन बुझ्नु पर्यो र क्वेसनले के भनेको छ? An electron moving as a wave has the wave function psi of x equals to a cos 2 pi x by L minus L by 4 less or equal to x less or equal to L by 4 है। ल, सो यो रिजन भित्र पार्टिकल छ भन्यो है, ठिक छ। ल, र त्यो पार्टिकलको वेभ फंक्सन पनि हामीलाई दिया छ। अब के भनेको छ क्वेसनले? Using normalization condition find the value of constant a. Normalization condition use गरेर ए भन्ने कन्स्ट्यान्टको भ्यालु निकाल्ने एन्ड नर्मलाइज्ड वेभ फंक्सन, त्यसपछि नर्मलाइज्ड वेभ फंक्सन पनि लेख्ने भन्यो है। ल, सबैलाई सल्भ गर्नु पर्यो भने हामी के गर्ने त? पहिला चाहिँ हामी के गर्ने त? गिभन वेभ फंक्सन लेख्ने है। So given wave function is, right? So given wave function is हामीलाई के दिया छ? Psi of x equal to a cos 2 pi x divide by L है। यो क्वेसन भयो, यो सल्युसन भयो है। सो एकचोटि त हामीले सार्नु पर्यो, minus L by 4 less equal to x less equal to plus L by 4। ल, सो यो चाहिँ हामीलाई यो वेभ फंक्सन दिया छ। अब क्वेसनले भनेको छ नर्मलाइजेसन कन्डिसन युज गरेर ए को भ्यालु क्यालकुलेट गर्ने भन्यो है। ल, सो हामी युज गरौँ फ्रम नर्मलाइजेसन कन्डिसन है। So from normalization condition integration from minus infinity to plus infinity modulus of psi का square dx equals to 1 है। के छ हाम्रो normalization condition? Integration from minus infinity to plus infinity modulus of psi का square dx equal to 1, ठिक छ। ल, सो अब यो चाहिँ के छ भनेपछि यदि क्वेसनमा बाउन्ड्री कन्डिसन दिएको छैन, अर्थात् यो जुन कन्डिसन दिएको छ x particle कुन कुन साइडको अथवा कहाँदेखि कहाँको बिचमा छ भन्ने कुरा दिएको छैन भने हाम्रो इन्टिग्रेसन माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी हुनुपर्छ। तर यदि क्वेसनमा यो बाउन्ड्री कन्डिसन दिएको छ भने हामीले इन्टिग्रेसनको लोवर लिमिट र अप्पर लिमिट चाहिँ हामीले यहीँबाट लिनुपर्ने हुन्छ है। ल, सो केही पनि भनेको छैन भने पार्टिकल छ कहाँ छ त? माइनस इन्फाइनाइटदेखि प्लस इन्फाइनाइटको बिचमा जहाँ कहीँ पनि हुन सक्छ है। ल, सो अहिले हामीले बाउन्ड्री कन्डिसन दिएको छ। सो हामी के लेख्छौँ? इन्टिग्रेसनको लोवर लिमिटमा हामी राख्छौँ माइनस एल बाई 4 है, देखि अप्पर लिमिटमा राख्छौँ हामी प्लस एल बाई 4 अनि मोडुलस अफ साईको स्क्वायर है। र अर्को कुरा हामीले के भनेको छ? यो मोडुलस अफ साईको स्क्वायर जुन छ यो भनेको साई इन्टु साईकै कम्प्लेक्स कन्जुगेट हो, ठिक छ। साई इन्टु साईकै कम्प्लेक्स कन्जुगेट। अब कम्प्लेक्स कन्जुगेट कसरी निकाल्छ भनेपछि यदि कुनै पनि नम्बरमा है, यदि कुनै पनि नम्बरमा चाहिँ हामीलाई इमेजिनरी टर्म दिएको छ y equal to a plus ib छ भने हामीले साई स्टार निकाल्नु पर्यो भने a minus ib लेख्नु पर्ने हुन्छ है, ठिक छ। अर्थात् जहाँ इमेजिनरी टर्म i छ है त्यो चाहिँ हाम्रो के हुनु पर्यो त? त्यहाँ प्लस छ भने माइनस, माइनस छ भने प्लस हुनुपर्ने हुन्छ है। सो जस्तै हामीलाई यस्तो किसिमको छ साई इक्वल्स टु -2 अनि -3i छ मानौँ है। भनेपछि साईको स्टार, साईको कम्प्लेक्स कन्जुगेट के हुने भयो? -2 अनि माइनस छ भने प्लस 3i है। अर्थात् जोसँग आई छैन त्यसलाई हामीले चेन्ज गर्नु छैन है, ठिक छ। र जोसँग आई छ त्यसको अगाडि माइनस छ भने प्लस, प्लस छ भने माइनस लेख्नु पर्ने हुन्छ। यो कुरा हामीले ग्रेड 11 म्याथमेटिक्सको कम्प्लेक्स नम्बर भन्ने च्याप्टरमा पनि सिकिसकेको हुन्छ है त। ल, सो एकदमै सिम्पल छ। यदि कुनै ठाउँमा इमेजिनरी टर्म आयो भने है, इमेजिनरी टर्म आयो भने त्यहाँ माइनस छ भने के गर्नुपर्ने हुन्छ? प्लस गर्नुपर्ने हुन्छ। जस्तै अर्को इक्जाम्पल मानौ कि साई भनेको हामीलाई दिएको छ e to the power minus 3 अनि त्यसपछि आई दिएको छ मानौ है, 3i, ठिक छ। भने साईको स्टार इक्वल्स टु के हुने भयो? E to the power plus 3i हुने भयो है। जहाँ इमेजिनरी टर्म I छ त्यहाँ माइनस छ भने प्लस, प्लस छ भने माइनस। र यहाँ इमेजिनरी टर्म जुन आई छ यो आई भनेको रुट भित्र नेगेटिभ देखिनु हो है। So I equal to -1, I equal to root under -1 छ भने सो त्यसलाई के भन्छ? आई। यदि रुट भित्र -1 छ भने त्यसलाई के भन्ने? आई भन्ने है। ल, त्यसैले त हामी के भन्छौँ भनेपछि आई को स्क्वायर, स्क्वायरिङ एन्ड बोथ साइड गरेपछि हामी I square गरेर -1 लेख्छौँ नि त। सो यो हामीले कम्प्लेक्स नम्बरमा पढेको कुरा हो। त्यसै गरी यदि कुनै नम्बर छ मानौ psi equals to minus, sorry, psi equals to root भित्र छ मानौ कि -3 भनेपछि के छ भनेपछि यो रुट अन्डर -3 ले हामी के लेख्न सक्छौँ? रुट अन्डर 3 इन्टु है, सो -1। सो यहाँ चाहिँ रुट 3 जसो हो त्यसै भयो, इन्टु हामी रुटभित्र -1। यो रुट अलग अलग पनि गर्न सकिन्छ। यो रुट 3 भनेको रुट 3 भयो र रुट अन्डर -1 भनेको आई लेख्न सक्छौँ है। ल, सो साई भनेको रुट 3 आई भयो, ठिक छ। अब साई स्टार कसैले निकाल्नु पर्यो भने योसँग आई चाहिँ अब प्लस छ भने माइनस रुट 3 आई हुने भयो। के हुने भयो? माइनस रुट 3 आई है। ल, सो यसरी चाहिँ हामीले कुनै पनि कम्प्लेक्स कन्जुगेट निकाल्नु पर्ने हुन्छ है त। ल, सो मैले चाहिँ के भने साई स्क्वायर भनेको के हो भन्ने कुरा बुझाएँ। साई स्क्वायर भनेको मोडुलस अफ साई स्क्वायर भनेको साई इन्टु साईको कम्प्लेक्स कन्जुगेट। ल, अब भनेको यहाँ जुन साई छ यो साईमा इमेजिनरी टर्म कहीँ पनि छैन है, इमेजिनरी टर्म कहीँ पनि छैन। यदि छ भने पनि त्यो ए भित्र हुन सक्छ है, किनभने ए भनेको त कन्स्ट्यान्ट हो है। यो कन्स्ट्यान्ट सँग चाहिँ हाम्रो इमेजिनरी टर्म हुन सक्छ। जस्तै कि कसैले रुट 3 लेख्यो मानौ है, a equal to root under -3 अथवा -5 लेख्यो। ल, भनेपछि ए भनेको कति हो त? रुट अन्डर 5 आई भएन त हाम्रो है। सो बाहिर हेर्दाखेरि इमेजिनरी टर्म कहीँ पनि छैन, यदि छ भने ए भित्र होला, नत्र छैन भने पनि कहीँ पनि इमेजिनरी टर्म छैन है। ल, सो यदि साईसँग इमेजिनरी टर्म छैन भने हामीले डाइरेक्ट स्क्वायर गर्दा पनि हुन्छ है। ल, so modulus of psi square भनेको साई इन्टु साई स्टार अर्थात् यसकै स्क्वायर, सो ए का स्क्वायर है। अनि मैले के भनिराखेको छु, ए सँग इमेजिनरी टर्म हुन पनि सक्छ, त्यसैले हामी मोड लगाउँ है। मोडुलस अफ ए स्क्वायर, यसको स्क्वायर गरौँ, square 2 pi x divide by L equals to हाम्रो के हुन्छ 1। और यो ए कन्स्ट्यान्ट हो, सो कन्स्ट्यान्ट चाहिँ हाम्रो इन्टिग्रेसनको साइडभन्दा बाहिर आउँछ। अनि यहाँ बच्यो माइनस एल बाई 4 देखि प्लस एल बाई 4 सम्म, अनि cos square 2 pi x divide by L equals to के छ 1 छ। ल, सो अब यो चाहिँ हाम्रो सिम्पल इन्टिग्रेसन मात्रै हो, हामीले 11 12 मै चाहिँ हाम्रो इन्टिग्रेसन गर्न सिकेको छ, कस स्क्वायर थिटा जस्तै छ यो है। So integration of cos square theta के हुन्छ त हाम्रो? सो त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ, यसलाई लिनियर बनाउनु पर्ने हुन्छ, किनभने ट्रिगोनोमेट्रिक फंक्सनमा इन्टिग्रेसनको पावर रुल लाग्दैन है। ल, सो म यसलाई के गर्छु, यसलाई 2 ले डिभाइड गर्छु र यो 2 ले काट्नको लागि 2 ले मल्टिप्लाई पनि गर्छु है। ल, सो 2 2 काटिन्छ, फेरि त्यही हुन्छ। सो यहाँ म के लेख्न पाउँछु, मोडुलस अफ ए को स्क्वायर डिभाइड बाई 2 छँदैछ, अनि integration of minus L by 4 देखि प्लस एल बाई 4 सम्म, अनि 2 कस स्क्वायर थिटा जस्तै हो यो है। 2 कस स्क्वायर थिटा भनेको हामी के लेख्न सक्छौँ भनेपछि 1 प्लस कस 2 अनि थिटा, थिटा कति छ 2 pi x divide by L। ल, 1 प्लस कस 2 थिटा जस्तै भयो है। ल, यसलाई ब्राकेटमा राखेँ मैले। अनि त्यसपछि के छ, बाहिर dx पनि छ है, यो dx छुटिराखेको छ हाम्रो। सो dx equal to कति छ हाम्रो 1 छ। ल, so or integration of sorry modulus of a square divide by 2 into है, so integration of minus L by 4 देखि प्लस एल बाई 4 है। ल, अब चाहिँ इन्टिग्रेसन अफ 1 है, अलग अलग लेखौँ हामी, 1 dx, यसलाई हामी यहाँ लेखौँ 1 dx अनि प्लस फेरि integration of minus L by 4 देखि प्लस एल बाई 4, अनि के छ cos 2 2 जा 4 भइहाल्छ है, 2 2 जा 4 भइहाल्छ। So 4 pi x divide by L है, अनि dx equal to के छ हाम्रो 1। ल, so or modulus of a का whole square divide by 2 into, ल अब 1 dx को इन्टिग्रेसन कति हुन्छ, 1 dx को इन्टिग्रेसन हुन्छ x मात्रै है, र इन्टिग्रेसनको लिमिट छ माइनस एल बाई 4 देखि प्लस एल बाई 4 सम्म प्लस, अनि cos को इन्टिग्रेसन के हुन्छ त, cos को इन्टिग्रेसन हुन्छ sin है, sin अनि एंगलमा जे छ त्यही sin 4 pi x by L upon है, ठिक छ। सो cos को डेरिभेटिभ चाहिँ माइनस sin हुन्छ, र इन्टिग्रेसन चाहिँ कसको इन्टिग्रेसन प्लस साइन हुन्छ, बरु साइनको इन्टिग्रेसन माइनस कस हुन्छ है। ल, सो कसको साइन डिभाइड बाई है, डिभाइड बाई इन्टिग्रेसनमा के हुन्छ? कफिसियन्ट अफ एक्स फेरि लेख्नुपर्छ। अब यसमा एक्स को कफिसियन्ट भनेको कति छ? 4 पाई डिभाइड बाई एल है। र इन्टिग्रेसनको लिमिट कहाँसम्म छ? माइनस एल बाई 4 देखि प्लस एल बाई 4 सम्म इक्वल्स टु के छ हाम्रो? 1 छ है। ल, so or modulus of a square divide by 2 into है। ल, सो हाम्रो एकचोटि एक्सको ठाउँमा एल बाई 4 राख्ने, एकचोटि माइनस एल बाई 4 राख्ने है। एल बाई 4 अनि माइनस, ठिक छ, इन्टिग्रेसनको अप्पर लिमिट पहिला राख्ने अनि माइनस, फर्मुला हो यो माइनस, अनि लोवर लिमिट, लोवर लिमिट छ माइनस एल बाई 4 गर्दाखेरि यहाँ प्लस भइहाल्छ, यो प्लस एल बाई 4 भइहाल्यो है। प्लस 4 पाईमा एललाई हामी यसरी उल्टो गरेर लेख्यो भने एल बाई 4 पाई लेख्न सकिन्छ इन्टु। अब एकचोटि एक्सको ठाउँमा एल बाई 4 राख्ने है, एकचोटि एक्सको ठाउँमा एल बाई 4 है, 4 पाई बाई एल छँदैछ इन्टु एकचोटि एक्सको ठाउँमा एल बाई 4 राख्ने अनि त्यसपछि यो एङ्गल हो है, माइनस एकचोटि एक्सको ठाउँमा माइनस एल बाई 4 राख्ने है। सो साइनको भित्रमा एक्सको ठाउँमा माइनस राख्यो भने है, कुरा बुझाउँ, एक्सको ठाउँमा माइनस राख्यो भने साइन अफ माइनस थिटा, यदि साइन माइनस थिटा छ भने यो माइनस अगाडि आउँछ, एङ्गल भित्रको माइनस अगाडि आउँछ साइनमा है। साइनमा, कसेकमा, टेन र कटमा एङ्गल भित्र माइनस छ भने त्यो माइनस अगाडि आउँछ, कस र सेकमा चाहिँ भित्र माइनस छ भने त्यसले केही पनि फरक पार्दैन है। ल, सो यो भित्र एक्स ठाउँमा माइनस एल बाई 4 राख्यो भने एङ्गलमा माइनस आउँछ, त्यो माइनस मैले यहाँ लेखेँ, त्यसैले प्लस भइहाल्यो। अनि त्यसपछि कति भइहाल्यो? Sine 4 pi divide by L into x, x भनेको फेरि एल बाई 4 नै राख्ने हो है। ल, सो इक्वल्स टु कति छ हाम्रो? 1 छ है। ल, सो अब यसलाई हामी सल्भ गर्दै जान्छौँ। और मोडुलस अफ ए का स्क्वायर डिभाइड बाई 2 इन्टु है, ल L by 4 plus L by 4 कति हुन्छ त? L by 4 plus L by 4 हाम्रो हुन्छ दुईटा एल बाई 4 है। L by 4 plus L by 4 2 times L by 4, so 2 1 जा 2 2 जा, यसको मतलब एल बाई 2 हुन्छ। यो कति हुन्छ? एल बाई 2 हुन्छ प्लस अनि यहाँ कति छ? एल बाई 4 पाई है इन्टु। ल, अब यसमा के हुने भयो? एल ले एल काटिने भयो, 4 ले 4 काटिने भयो, यहाँ पनि त्यही एल ले एल काटिने भयो, 4 ले 4 काटिने भयो है। ल, अब यहाँ कति बच्यो? यहाँ बच्यो साइन पाई मात्रै, यो बच्यो साइन पाई मात्रै। पाई भनेको 180, साइन 180 है, साइन 180 को भ्यालु 0 हुन्छ है, साइन 180 को भ्यालु 0 हुन्छ। त्यति मात्रै होइन, साइन एन पाईको भ्यालु 0 हुन्छ है, साइन एन पाईको भ्यालु के हुन्छ? 0 हुन्छ जहिले पनि। एन को भ्यालु चाहे 0 होस्, चाहे 1 होस्, चाहे 2 होस्, चाहे डट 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 जति होस्, ठिक छ। सो यो भनेको जेनरल भ्यालुज हो। साइन एन पाईको भ्यालु अलवेज 0, जस्तै एन को ठाउँमा 0 राख्यो भने साइन 0 0, एन को ठाउँमा 1 राख्यो भने साइन पाई, साइन पाई भनेको 180, साइन 180 पनि 0, साइन 2 पाई, साइन 2 पाई भनेको 2 इन्टु 180 360, साइन 360 पनि 0। त्यसैले यो जुन छ साइन, यो जुन साइन पाई छ यो भ्यालु 0 हुन्छ है, यो साइन पाई यो जुन भ्यालु छ यो भ्यालु पनि 0 हुन्छ है। ल, त्यसो भए L by 4 pi into 0 plus 0 त 0 हुने भयो है, इक्वल्स टु कति त 1 है, इक्वल्स टु कति त 1। अब चाहिँ L by 4 pi into 0 यो पुरै 0 भइसक्यो है। अब यहाँ कति बच्यो भन्यो भने म यो इरेज गरेर लेख्छु है। सो अब चाहिँ के लेख्न सकिन्छ भनेपछि मोडुलस अफ ए का स्क्वायर बाई 2 इन्टु है एल बाई 2 मात्रै बचिरहेको छ यहाँ, एल बाई 2 इक्वल्स टु कति छ हाम्रो 1, इक्वल्स टु 1 छ नि त हैन। ल, सो अर मोडुलस अफ ए का स्क्वायर इक्वल्स टु यो 2 2 जा 4 माथि गयो, यो एल डिभाइडमा आयो है। Therefore modulus of A equals to यो स्क्वायर अर्को साइडमा गयो भने के भन्छ? रुट बन्छ। रुट अन्डर 4 बाई एलमा 4 बाट 2 बाहिर आउँछ अनि यो एल चाहिँ रुटभित्रै बस्छ है। ल, सो यही नै चाहिँ हाम्रो एउटा एन्सर हो, ठिक छ। यो ए को भ्यालु है, this is the value of के त है, कन्स्ट्यान्ट ए है।
यो चाहिँ हाम्रो कन्स्ट्यान्ट ए को भ्यालु भयो, ठिक छ। ल, सो अल्सो के पनि निकाल भनेको छ? नर्मलाइज्ड वेभ फंक्सन पनि निकाल भनेको छ। ल, अब नर्मलाइज्ड वेभ फंक्सन निकाल भन्यो भने पहिला त हामीले नर्मलाइजेसन कन्स्ट्यान्ट है, नर्मलाइज्ड कन्स्ट्यान्ट ए निकाल्नु पर्यो। अनि यो ए को भ्यालु यहाँ राखिदियो भने यही फंक्सन नै के हुन्छ? हाम्रो नर्मलाइज्ड वेभ फंक्सन हुन्छ है। So and normalized wave function is है के लेख्न सकिन्छ? Psi n x equal to a, a को ठाउँमा के राखिदिने? 2 by root over L, अनि त्यसपछि cos, अनि त्यसपछि कति छ? 2 pi x divide by L है। ल, so this is the final answer है। यो नै चाहिँ हाम्रो नर्मलाइज्ड वेभ फंक्सन हो है। सो कुरा एकदमै सिम्पल छ। यसमा चाहिँ हामीले म्याथमेटिक्सको इन्टिग्रेसनको रुल आउनु पर्यो, बाँकी चाहिँ न्युमेरिकल मजाले गर्न सकिन्छ है त। ल, सो क्वेसन नम्बर 1 गरिसकेपछि अब चाहिँ हामी जान्छौँ क्वेसन नम्बर 2 मा।